उहाँ चाहिँ हेड सर हुनुहुन्छ, देख्न सकिन्छ। उहाँ चाहिँ हेड सर, अर्को उहाँ नै हो आरोपी, चाहिँ उहाँ नै हो, उहाँ नै हो आरोपी। यहाँ झगडा सुरु भएको छ, हातपात सुरु भइसकेको छ, दर्शकले देख्न सक्नुहुनेछ। यहाँ हातपात सुरु भइसकेको छ, सक्नुहुनेछ। यहाँ हातपात गरिएको छ। यहाँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला लाइभलाई। यहाँ पीडित नानीको आमालाई पनि लगिँदैछ र आमालाई, बुवालाई, अरू आफन्तलाई भित्र लगिएको छ। कालो मोसो र जुत्ताको माला लिएर बसिरहनु भएको छ।
तर कहिलेकाहीँ यस्तो हुन्छ अब होइन, अब यसलाई नै हामी सबै लाएर
प्रहरीहरू आइसक्नु भएको छ। जिल्ला प्रहरी कार्यालयबाट अझै ठुलो फोर्स आइसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। प्रहरीहरू भित्र छिरिसकेको र अब केही बेरमा आरोपीहरूलाई निकाल्ने तयारी भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँ सर्वसाधारणहरू कालो मोसो लाउन, जुत्ताको माला लाउनलाई जुत्ताको माला र कालो मोसो लिएर तयार भइरहेको देख्न सकिन्छ। यहाँ प्रहरीहरू जिल्ला प्रहरी कार्यालयबाट प्रहरीहरू आइसकेको देख्न सकिन्छ। अब यहाँबाट निकालिँदैछ। तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अब निकाल्ने तयारी हुँदैछ यहाँबाट है, निकाल्ने तयारी हुँदैछ। यहाँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला लाइभलाई। यहाँ पीडित नानीको आमालाई पनि लगिँदैछ र आमालाई, बुवालाई, अरू आफन्तलाई भित्र लगिएको छ, देख्न सकिन्छ।
यो सल्लाह गर्न बोलाउनु भएको बुवा मम्मीलाई आफन्त नानीको भित्र हाम्रो सल्लाह।
यहाँ भित्र लगिएको छ बुवा आमा, पीडित बहिनीको 12 वर्षीय बहिनीको बुवा आमा र आफन्तहरूलाई यसरी लगिएको छ भित्र। यो सिन्धुपाल्चोक जिल्लामा हो है। यहाँ प्रहरीहरू तैनात भइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। अब निकाल्ने कुरा हुँदैछ यहाँबाट। यहाँ केही बेरमा निकालिँदैछ आरोपीलाई। जितलाल गिरी भने होइन, सरको नाम के हो? जितबहादुर गिरी भने होइन, जितराज गिरी, जितराज गिरी र ध्रुव गिरीलाई यहाँ निकाल्न खोजिँदैछ। अब यहाँ हिरासतमा राखिएको छ। यहाँ सबैजना यहाँ तयार अवस्थामा कालो मोसो लाउने र जुत्ताको माला लाउने भनेर बसिरहेको देख्न सक्नुहुनेछ तपाईँहरू। यहाँ आरोपीहरूलाई निकालिँदैछ। यहाँ आरोपीहरूलाई निकालिँदैछ अब देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ आरोपीहरूलाई ल्याइँदैछ भित्रबाट।
यहाँ आरोपीहरूलाई
देखिन्छ कि अग्लोबाट हेर्नु त, अलि माथिबाट गइदिनुहोस्। तपाईँहरूको आफ्नो मोबाइल पनि सेभ गर्नु न।
अरू बेला यतिको पानी पऱ्यो भए मान्छे कोठाभित्र छिरेर आगो ताप्न थाल्थे। कोठाभित्र छिरेर आगो ताप्थे। यतिको पानी पऱ्यो भने
आरोपीहरूलाई निकालिँदैछ, अब केही बेरमै निकालिँदैछ।
मोबाइल पऱ्यो।
हामी हातपात गर्दैन।
होला,
आज तपाईँ नदिनु, तपाईँ दिनु, हामी पनि छेक्छौँ।
छोरीलाई वास्ता नगर्ने जस्तो हेडमास्टरलाई गाउँ निकाल।
यहाँ अब प्रहरीहरूले सर्वसाधारणहरूसँग कुराकानी गरिरहेको देख्न सकिन्छ। ल, आरोपीलाई निकाल्न लागेको छ यहीँ। उहाँ चाहिँ हेड सर हुनुहुन्छ, देख्न सकिन्छ। उहाँ चाहिँ हेड सर, अर्को उहाँ नै हो आरोपी चाहिँ, उहाँ नै हो, उहाँ नै हो आरोपी। यहाँ झगडा सुरु भएको छ, हातपात सुरु भइसकेको छ। दर्शकले देख्न सक्नुहुनेछ, यहाँ हातपात सुरु भइसकेको छ, देख्न सक्नुहुनेछ। यहाँ हातपात सुरु भइसकेको छ दर्शकबिन, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ हातपात सुरु भइसकेको छ, यहाँ हातपात सुरु भइसकेको छ, यहाँ हातपात गरिएको छ, यहाँ हातपात गरिएको छ, यहाँ हातपात गरिएको छ। देख्न सक्नुहुनेछ तपाईँहरूले। प्रहरीहरूले हमे हमे भइरहेको छ। यहाँ हातपात गरिएको छ, प्रहरीहरूलाई हमे हमे भइरहेको छ। देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ जस्ताको तस्ता हेर्न सक्नुहुनेछ। यहाँ हातपात भइसकेको छ। प्रहरीहरूलाई हमे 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 परेको छ, प्रहरीहरूलाई हमे हमे परेको अवस्था छ। यहाँ हातपात भइरहेको छ, प्रहरीहरूलाई हमे हमे परेको अवस्था छ। यहाँ हातपात भइरहेको छ। प्रहरीहरूले भेनसहित अगाडि भगाइसकेको देख्न सक्नुहुनेछ। प्रहरीको गाडीमा हालेर भगाइएको छ अगाडि।
अर्को आउँदैछ है, अर्को आउँदैछ, अर्को छ।
यहाँ हातपात गरिएको छ। यहाँ प्रहरीहरू निस्किसकेका छन्। प्रहरीहरू यहाँबाट निस्किसकेको देख्न सकिन्छ।
धेरै ठुलो दुर्घटनाबाट आज बचेको छ। धेरै सर्वसाधारणहरू यहाँ
के भने चौकी आगो लाग्यो ल, त्यसलाई किन भगाएको? कसलाई हान भनेको? को हो तपाईँ? तपाईँको छोरी परे हो।
हो, आज त्यहाँ सबैलाई थाहा छ हो।
अलि उ गर्नु सर, यो पऱ्यो भने त अलिक माथितिर गएर गर्नु।
ए त्यहीँ होस्, त्यहीँ एकछिन त्यहीँ होस्। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँ यस्तो अवस्थामा अघि धकेला धकेल हुँदाखेरि यो अवस्था छ यहाँको सर्वसाधारणहरूको। यहाँ साँगा चोकमा छौँ हामी। ठुलो घटना भएको छ। हजुर हजुर, ठिक छ,
ल ह्यान्डसेक गरौँ। ल मैले न्युज हेरिरहेको छु।
ल धन्यवाद। सम्पूर्णले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
बस भाइले सबै लिएर जानुहुन्थ्यो। जाउ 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 जाउँ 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 जाउँ। होइन, यसो गर्नु, तपाईँहरूले गइहाल्नु, यो नराख्नु। सर, तपाईँहरू चाहिँ बरु लागिहाल्नु सर। ओइ ओइ ओइ, बस छैन, बस छैन। नरम नयाँ चाहिँ केटाहरू राम्रो बोकेर जानु।
देख्न सक्नुहुन्छ तपाईँहरूले। अब प्रहरीहरू अगाडि बढिसकेको छ, हामी देख्न सक्छौँ।
जानु जानु। हामी ओइ दाइ, बस छ कि छैन? कसको बस छ? बस त यहाँ म अहिले आइहाल्छु नि, टेन्सन छैन। कुरा भन्न। ओ सुजन काका, यो स्कुलमा यो प्रिन्सिपललाई उ गर्दैन, स्कुल खुल्दैन।
अब मुद्दै दुइटालाई लाग्छ नि, मुद्दै दुइटालाई लाग्छ क्या केटा हो?
त्यही भनेको त्यो जबुन्जेलसम्म प्रिन्सिपल चेन्ज हुँदैन तबुन्जेलसम्म चाहिँ स्कुल बन्द गरेर हामी भोलिदेखि चाहिँ हामी सबजना
दुइटालाई लाग्छ क्या, बराबरी लाग्छ दुइटालाई। मुद्दै दुइटालाई लाग्छ क्या, मिलाउ अपराध गर्ने र अपराध ठिक छ पाउने दुइटालाई बराबर लाग्छ।
ठिक छ, अब मास्तिर जाने होला हामी होइन।
ल छोडिदिनु।
अब त तपाईँहरूले यो अन्तिमसम्म पुर्याउनु पर्यो क्या।
अब जाहेरी दिने, आज दिने कि भोलि दिने जाहेरी?
अब यो बेलामा चाहिँ अन्तिमसम्म पुर्याउनु क्या, विद्यालय व्यवस्थापन समिति चेन्ज गर्ने, के चेन्ज गर्ने होइन,
आज दिने हो।
भोलि भनेर प्रकाश भाइ
यो त अब अन्तिमसम्म पुर्याउनु पर्यो।
घेरेको एरिया हो, त्यही भएर यो सब स्कुलमै राजनीति छ कि पुरै। राजनीति चाहिँ स्कुलमा हुनु भएन।
हामी जानुपर्छ भने हामी पनि गइदिन्छौँ।